आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरान 4को अत्यन्त लोकप्रिय अध्यक्ष आदरणीय धनबहादुर राईज्यू हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोड्नेछु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर। अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
एकदम।
तपाईँ हामी निरन्तर राजनीतिक संवादमा छौँ, विश्लेषण गर्ने काम निरन्तर भइरहेछ अध्यक्षज्यू।
हजुर।
जसरी रासोपामा प्रधानमन्त्रीको सहमति गरेर अगाडि बढ्नुभएको बालेन्द्र शाहज्यू पूर्वको विभिन्न ठाउँमा भ्रमण पश्चात काठमाडौँ फर्किनु भएको छ र योभन्दा अगाडि पत्रकार टिकाराम यात्रीज्यूले एक किसिमको पब्लिक डिबेट गर्नुपर्छ कि भन्ने कुरा राख्नु भएको थियो। त्यसैको सन्दर्भलाई टेकेर एमाले अध्यक्ष या झापा 5को उम्मेदवार भनौँ न केपी शर्मा ओलीज्यूले पब्लिक डिबेट आयोजना गर्नुहोस्, तयार छौँ, सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ भन्ने विषयलाई लिएर उहाँ तयार हुनुभएको देखिन्छ भने बालेन्द्र शाहज्यू चाहिँ हत्यारासँग एउटै मञ्चमा उभिन्न भनेर उहाँ चाहिँ तयार हुनुहुन्न। यसलाई कसरी हेर्नुहुन्छ त?
आयो यो खै के हो के हो यो, म त पुरै बुझ्दिनँ। अब बालेन शाह, टिकाराम यात्री, केपी ओली जस्ता लगायतका व्यक्तिहरूप्रति मैले लक्षित गरेर यो के अरे समीक्षा गरिरहँदाखेरि मैले बुझेको, मैले पढेको, मेरो शिक्षा, मेरो अनुभव त्यो हाइटमा नहोला। अब त मैले सोधिहाल्नुभयो, त्यसको लागि सरी पनि भन्न चाहन्छु र आग्रह पूर्वाग्रह नरहिकन यहाँ संवाद गर्ने क्रममा कुनै कुराहरू त्यस्तो भयो भने त्यसलाई सकारात्मक रूपले लिँदैन पनि अनुरोध गर्न चाहन्छु। अब पब्लिक डिबेट गर्दा उहाँ बालेन शाह, केपी ओली भनेको त मलाई त लाग्छ एउटै रवि लामिछाने एउटै खालको जस्तो लाग्छ क्या उहाँहरू। अनि उहाँहरू एउटै विरासतमा उभिएको मान्छे, वैदेशिक हस्तक्षेप, वैदेशिक सेटिङसँग पनि मिल्ने, आइएनजिओ एनजिओ ल्याउने, भित्रभित्रै कोठाभित्र बसेर चाहिँ सरकार परिवर्तन गर्न सक्ने, अनि भित्रभित्रै बसेर 76जना बालबालिकालाई पनि के अरे शहीद बनाउने, भित्रभित्रै बसेर न्यायालय जलाउने, अदालत जलाउने जस्ता लगायत प्रहरी कार्यालयहरू जलाउने जस्ता कुराहरू र त्यसमा आदेश त्यतिखेरका प्रधानमन्त्री भलै केपी ओलीले त्यो नभने पनि उहाँले त अब त्यो जिम्मा त लिनुपर्छ।
त्यो बेलाको त सरकार हो।
त्यस्तो व्यक्ति एउटै डालोमा गनिरहेको एउटा आलुलाई, मकैलाई, प्याजलाई, टमाटरलाई अनि एक ठाउँमा बसेर बहस दिवस गर्दाखेरि, डिबेट गर्दाखेरि एक अर्काको पोल खुल्छ, राजनीति साधारण जनताले पनि बुझ्छ भन्ने हिसाबले उहाँ त के यसो टारिन खोजेको जस्तो लाग्छ मलाई क्या। आरोप किनभने दुइटैलाई उस्तै छ। एउटा सरकारमा बसेको प्रधानमन्त्री जस्तो मान्छेले त्यो जिम्मा लिनै पर्छ, लिन्न भने पनि। अनि अर्को कुरो उहाँको सेटिङमा चाहिँ जुन सुशीला कार्कीको सरकार बन्यो त्यो हिसाबले हेर्दाखेरि त तपाईँको दुइटै त्योप्रति त कोही दोष त बराबर छ उहाँहरूलाई। अनि दुईजना बसेर डिबेट गर्दाखेरि के हुन्छ जनताको माझमा?
त्यसमा एकजना चाहिँ हुनु चाहिँ
को पानीमा को उभानोमा भनेर चाहिँ मान्छेले बुझ्छ भन्ने डरले त्यसो भने जस्तो लाग्छ क्या मलाई।
त्यसमा हुन त वर्तमान काङ्ग्रेस सभापति गगन थापाज्यूलाई पनि टिकाराम यात्रीज्यूले चाहिँ निमन्त्रणा गर्नुभएको चाहिँ देखिन्छ। र आम पब्लिकको माग चाहिँ के पनि देखिन्छ भने त्यसमा पुष्पकमल दाहाल प्रचण्डदेखि हर्क साम्पाङलाई पनि ल्याउनुपर्छ भन्ने कुरा पनि उठेको चाहिँ देखिन्छ। तर ती विषयहरू हराएर विशेष गरेर केपी शर्मा ओलीज्यू र बालेन शाहको विषय चाहिँ अहिले यो न्युज नै बनिरहेछ, अत्यन्त चर्चाको विषय छ। अनि पब्लिक डिबेटमा बस्न चाहने
केपी ओली, बस्न नचाहने बालेन शाह, निकटतम प्रतिद्वन्द्वीहरू, त्यो पनि प्रत्याशीहरू अब फागुन 1 चुनावमा भयो हुँदाखेरि होइन।
केपी ओलीज्यू र बस्न नचाहने बालेन्द्र शाहज्यू,
अब यस्तो लाग्छ मलाई, एक चाहिँ बालेन शाह केपी ओलीको विषय, केपी ओलीको तुलनामा प्रतिवाद गर्न सक्दैन भन्ने पनि बुझियो। किनभने केपी ओलीको अगाडि बालेन शाहले कुनै पनि राजनीतिक निकास पनि दिन सक्दैन, कुनै विवाद पनि गर्न सक्दैन, कुनै के अरे ब्याटल, मौखिक ओरल खालको ब्याटलमा भाग लिन सक्दैन भन्ने कुरा पनि देखिन्छ क्या। एउटा कुरो त्यो देखियो, किनभने अलिक उहाँ पछि हटेको जस्तो लाग्यो। अर्को कुरा चाहिँ उहाँले भय गरेको कुराहरू चाहिँ सबै कुरा चाहिँ केपी ओलीले बालेन शाहको खोल्ने भयो, बालेन शाहले केपी ओलीको खोल्ने भयो। जस्तै घरको चाहिँ केही कुराहरू थाहा पाउन चाहिँ छिमेकीसँग झगडा गराउनु पर्छ अरे क्या, छिमेकीसँग झगडा गरेपछि घरको कुरा सबै खुल्छ अरे भने जस्तै ती दुईटालाई लडाउन पाए हाम्रो आदरणीय पत्रकार ज्योतिराम यात्रीज्यूले चाहिँ दुईटालाई लडाएर जेनजीको आन्दोलन कसरी भयो, किन भयो र कसको डिजाइन हो भन्ने कुरा निकाल्न जनता सामु पुर्याउन खोज्नु भएको उहाँले। तर त्यो कुरामा चाहिँ उहाँहरू पन्थिनु भयो क्या। मलाई चाहिँ त्यति लाग्छ, पन्छिएको हो भन्ने लाग्छ मलाई।
होइन, यो बारम्बार उठिरहेको प्रश्न धेरै पहिलेदेखि हुन त तपाईँले एक किसिमको प्रतिशोध हो पनि भनिराख्नु भएको छ र धेरै विश्लेषकहरूले पनि यो अलिकति राजनीतिक प्रतिशोध हो, यो त्यति राम्रो यसले सन्देश दिँदैन भन्ने कुरा नै उठाइराख्नु भएको छ।
यो प्रतिशोधको लागि नै हो कि परिवर्तनको लागि बालेन
होइन, अहिलेसम्म अब उहाँहरूको भनाइ चाहिँ परिवर्तनको लागि भन्छ, देशको लागि भन्छ, जनताको लागि भन्छ, राष्ट्रको लागि भन्छ कि, तर भित्री उद्देश्य उहाँहरूको चाहिँ प्रतिशोध नै हो। यो चाहिँ कुनै कुनै कुराबाट पनि उहाँले देश र जनताको लागि भन्नुभएको छैन, देशको लागि सोच्नु भएको छैन, देशको लागि गर्नु भएको छैन क्या। त्यसो हुनाले उहाँहरूको एक अर्काको इगो, कि त छैनस् कि म छैन, होइन, कि त आउट हुन्छ रिङबाट कि म हुन्छु भन्ने हिसाबको चाहिँ उहाँहरूको हिसाबले लागिरहेको हो। त्यो प्रतिशोध नै हो यो। र जुन खालको टिकाराम यात्रीले उठाएको त्यो सार्वजनिक बहसमा, डिबेटमा चाहिँ सबै आउनुपर्छ मलाई लागेको। हर्क साम्बाङलाई माग्नु भएको छ नि त, हर्क साम्बाङलाई मागेको छ नि त। हर्क साम्बाङले के भनेको छ भने रवि, बालेन, कुलमान, महावीर पुन, प्रचण्ड, सेरे, केपी ओली सबैजनासँग एउटा सार्वजनिक डिबेट गरौँ, त्यसमा आफ्नो आफ्नो भिजन पनि राखौँ, आफ्नो आफ्नो तर्क पनि राखौँ भनेर चाहिँ एउटा च्यालेन्ज गरिरहेको अवस्था।
उहाँले त अरू नेतालाई भिजनै छैन भन्नु,
भिजनै छैन भन्छ, तर भिजनै छैन मानौँ न त, हर्क साम्बाङको भिजन छैन, एउटा रिङमा राखौँ न त, एउटा सार्वजनिक के अरे डिबेटमा राखौँ न त, अनि त्यहाँदेखि जनतालाई छर्लङ्ग पनि हुन्छ होइन। त्यसो भए त्यो राख्न तयारी हुनुपर्छ भन्दाखेरि दुईजनामै नै मतभेद भयो क्या, किन म बस्नु त्यहाँ होइन, म किन त्यहाँ बसिरहने भन्ने खालको जस्तो कुरा देख्दाखेरि चाहिँ त्यसरी आफू तर्किन खोजेको जस्तो पनि लाग्छ मलाई।
तर यो पब्लिक डिबेट हुन आवश्यक छ नि
होइन, आवश्यक हुँदाखेरि चाहिँ एकले अर्काको पोल खोल्छन्, एकले अर्कालाई दोषारोपण गर्छन्, गर्दा गर्दा त्यहाँको चाहिँ सत्य कुराको एउटा प्रस्फुटन हुन्छ। त्यहाँ को पानीमा छ, को उभानोमा छ, को सत्य हो, को असत्य हो, कसले राजनीति गरिरहेको छ, कसले चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट पब्लिकले पोइन्ट आउट गर्न सक्छ भन्ने जस्तो लाग्छ मलाई।
बालेन शाहज्यूको चर्चा सँगसँगै उहाँले चढ्नु भएको गाडीदेखि लिएर सुरक्षाकर्मीको विषयमा पनि श्रम संस्कृतिको पार्टीको अध्यक्ष पूर्व मेयर धरानका हर्क साम्पाङज्यूले प्रश्न उठाउनु भएको छ।
प्रश्न उठाउनै पर्छ, उठाउनै खालको छ। अब प्रहरीको विषयमा त मलाई चाहिँ थाहा भएन, तर गाडीको विषयमा त उठाउनु पर्ने छ, किनभने इन्डियन प्लेटको गाडीहरू चलाइरहनु भएको छ। उहाँले जुन चढिरहेको गाडी पनि त्यो एउटा नागरिकताको विषयमा विवादित मान्छे, एउटा व्यापारीको गाडी 8 करोड पर्ने बराबरको मूल्य पर्ने बराबरको गाडीहरू चढिरहनु भएको छ, उहाँले के हिसाबले दिइरहनु भएको छ, त्यो कुरा त उठाउनै पर्यो नि। एमसिसीको विषयमा कुरा उठाउनै पर्यो होइन। जबसम्म हामी राष्ट्र र राष्ट्रप्रति घात हुने कुरामा हामी कुरा उठाउन सक्दैनौँ, उठाउँदैन भने त्यो मान्छे बिकेको छ, त्यहाँ साँठगाँठमा छ, त्यहाँ सेटिङमा छ भन्ने बुझिन्छ। त्यसको मतलब अहिलेसम्म ती कुराहरूको कुरा उठाउने को मात्रै पत्रकार दुई चारजना बाहेक एउटा पत्रकारले त त्यो भाजपाको झन्डा पनि गाडीबाट निकाल्न लगायो, त्यो त साहसिक पत्रकार, उहाँलाई सल्युट भन्नुपर्छ, त्यो नेपाली हो होइन। एउटा आम नागरिकले, नेपालीले, एउटा पत्रकारले भाजपाको झन्डा लगाएको गाडीको झन्डा निकाल्न लगायो तुरुन्तै, त्यो साहसिक, त्यसलाई सल्युट गर्नुपर्छ। राष्ट्र र राष्ट्रप्रति हामी संवेदनशील हुनुपर्छ। हामी भित्र फाइट खेलौँ, लापा खेलौँ, जेसुकै गरौँ न, हामी भित्र पार्टीमा विभाजित भए पनि जे गरे पनि सिद्धान्त आफ्नो छ, भिजन आफ्नो छ, तर राष्ट्र र राष्ट्रियतालाई घात पुग्ने र आघात पुग्ने कुराहरूमा हामी कुनै पनि कुरामा हामी पछि हट्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यसो हुनाले त्यो विषयमा, राष्ट्रघातको विषयमा, जनताको विषयमा होइन, राष्ट्रको चाहिँ विपरीतको विषयमा चाहिँ जो जो मिलिरहेको छ त्यसको विरोध गर्न जरुरी छ यदि हामी नेपाली हो भने होइन। हामी नेपाली होइन भने त्यसलाई समर्थन गर्छौँ हामी क्या होइन। त्यसो हुनाले हामी नेपाली हो भन्ने परिचय दिनको लागि पनि राष्ट्रप्रतिको विरोधको कार्यहरू निन्दनीय, त्यस्ता निन्दनीय छ भन्नु पर्यो, बोल्न सक्नु पर्यो। एमसिसी पनि राष्ट्रप्रति त घात छ नि त, त्यसको विरोध गर्नु पर्यो। अरू टुक्क बोल्न सकेका छैन, हर्क साम्पाङ मात्रै ट्याउट्याउ गरिरहेको अवस्था छ, किन त? हर्क साम्पाङमा त्यसमा चाहिँ कुनै छलकपट छैन, भ्रष्टाचार छैन, सेटिङ छैन, के अरे नीतिगत भ्रष्टाचार छैन, त्यो हिसाबले उहाँ बोलिरहनु भएको छ।
भले त्यो गाडी चाहिँ फिर्ता गरे भन्ने समाचारहरू आएको,
फिर्ता त गर्छ नि, कुदाइहाले।
कति आधिकारिक,
अनि मैले यति दिन गाडी त यति दिन त दिएको छु त मैले तपाईँलाई, यो मेरो कुरा त काम त गरिदिनु पर्यो भनेर भोलि यदि जनमत पाएर के अरे बालेन शाह प्रधानमन्त्री भयो भने त उहाँले त्यसको मूल्य त चुकाउनु पर्छ। त्यो चुकाइरहन जनता र राष्ट्रले कति क्षति बेहोर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
बालेन शाहज्यूलाई दिएको सुरक्षाकर्मीको विषयमा हर्क साम्पाङज्यूले उठाउनु भएको प्रश्न चाहिँ बालेन शाहज्यूलाई मात्रै यो देशको सरकारले सुरक्षा दिने, मलाई खोइ भन्ने हिसाबले उहाँले प्रश्न
होइन। त्यसो होइन, म बालेन शाहलाई चाहिँदैन पनि सेक्युरिटी भन्ने लाग्छ, किनभने चाहिने मान्छे भएदेखि डिमान्ड गर्थ्यो होला नि त, उहाँले डिमान्ड गर्नुभएको छैन र त्यो आवश्यकता पनि छैन। जनताबाट अनुमोदित हुने मान्छे, जनताको के अरे आवश्यकता र जनताको चाहना अनुरूप, राष्ट्र अनुरूप लाग्ने मान्छेले कोसँग डराउनु पर्ने, किन डराउनु पर्ने, कोसँग डराउनु पर्ने भनेको के? डराउनु पर्ने कुरै छैन, त्यो सेक्युरिटीको कामै छैन वास्तवमा साँच्चै भन्यो भने।
त्यो राज्यको जिम्मेवारी चाहिँ हुन जान्छ जाँदैन?
सुरक्षा दिने कुरामा त जान्छ, तर त्यस्तो खोइ म त त्यस्तो गोली हानिहाल्ला, पक्रिहाल्ला, लगिहाल्ला, लडाइहाल्ला भन्ने खालको स्थिति देख्दिनँ म।
फेरि तर बालेन शाहज्यूलाई चाहिँ गोली हान्ने विषयमा पनि केही युवाहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने कुरा चलिरहेको छ।
किनभने बालेन शाहलाई गोली हान्नुपर्छ भन्ने त पुरै भिडियो नै बाहिर आएको छ।
त्यो हिसाबले पनि होला, त्यसो भए त्यसो हिसाबले पनि होला।
त्यस विषयमा कति के कुरा आउन सक्छ। तर सुरक्षा चाहिँ बालेन शाहलाई दिइराख्दाखेरि हर्क साम्पाङलाई पनि दिनुपर्थ्यो होला नि भन्ने।
होइन, त्यो आवश्यकता छैन, त्यस्तो आवश्यक छैन। अब जाँदाखेरि जहाँ भइरहेको कार्यक्रम छ त्यहाँ प्रहरीहरूको उपस्थिति देखिँदैन छ, देखि नै राखेको छ होइन। अब जस्तो त्यो सुर्खेतमा पनि सुरुमा चाहिँ नागरिकले सेभ गरिरहनु भएको थियो, पछाडि गएर चाहिँ के प्रहरीले सेभ पनि गरिरहेको देखिन्छु, उहाँको अगाडि पनि कुदिरहेको छ। त्यसो हुनाले त्यो राज्यको शक्तिलाई दुरुपयोग गरेको जस्तो पनि लाग्छ म त होइन। आफू सेफ्टी छ, आफू ऊ छ भने किन सेफ्टीको आवश्यकता पऱ्यो? किन चाहिँ जनताको नेताले जनतासँगै असुरक्षित महसुस गर्छ? उसले जब सेटिङ गर्छ, नीतिगत भ्रष्टाचार गर्छ, उसले सरकारी सम्पत्ति अपलोचन गर्छ, त्यहाँ के उसलाई डर हुने हो नि, होइन भने कसले गर्छ त भन्ने कुरा लाग्छ मलाई चाहिँ।
विशेष गरेर बालेन शाह र केपी शर्मा ओलीज्यू दुवैजना प्रधानमन्त्रीको सम्भावित उम्मेदवारहरू अलिक धेरै देखिन्छ। त्यसै भएर पनि झापा 5 सबैको नजरमा पुग्यो कि दुईजना बिचको एक आपसको टसलले, यो किसिमको राजनीतिक प्रतिशोधले देशलाई या हाम्रो देशको राजनीतिलाई कस्तो किसिमको सन्देश देला या के होला त्यसो?
होइन, त्यो चाहिँ यस्तो गठबन्धन हुँदैमा अनि के अरे पार्टीले टिकट दिँदैमा, उम्मेदवारी हुँदैमा, उहाँ प्रधानमन्त्रीको लागि भनेर घोषणा गर्दैमा त्यो प्रधानमन्त्री हुने, राष्ट्रपति हुने कुरा होइन क्या। त्यसो हुनाले त्यो चाहिँ उहाँहरू दुईजना नै हो भन्ने कुरा छैन क्या। तपाईँ भोलि एउटाले हिजै ठोकुवा गरेर कुरा गरिरहेको छ, उहाँको मधेसी मुलकै मान्छेले, उहाँ सांसद हुँदैन, प्रधानमन्त्रीको कुरा त परेको कुरा हो होइन।
परेको कुरा।
उहाँ एउटा डुप्लिकेट मधेसी हो पनि भनिरहेको छ होइन। हिजो चुनाव जितेपछि कुन मन्दिरमा गयो त्यसको रेकर्ड देखाउनु त? अहिले चुनाव माग्ने बेलामा चाहिँ सबै मन्दिर धाउने, सबैतिर जाने होइन। 10 लाख कि कति मधेसीहरूलाई काठमाडौँ महानगरपालिकाबाट खेदुवा गरेर खेद्ने मान्छे त उहाँ नै अरे भन्ने कुरा पनि आइरहेको सुन्छु म, त्यो मिडियामा आएको कुराहरू फेक हो कि सत्य हो कि के छ त्यो थाहा छैन, तर त्यहाँ उहाँकै मधेसी मूलले चाहिँ त्यति विरोध गरिरहेको अवस्था छ होइन। त्यसो हुँदाखेरि उहाँहरू नै कन्फर्म हो भन्ने कुरा त होइन होइन, तर उहाँहरू एउटा सेलिब्रेटी हो। एउटा सेलिब्रेटी भोलि गएर नेता हुन्छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ भन्ने कुरा हुँदैन। सेलिब्रेटी हो नि, सेलिब्रेटी सेलिब्रेटी हो र नेता जनप्रतिनिधि र प्रधानमन्त्री मन्त्री भनेको फाल्टो कुरा हो क्या। मान्छेको क्रेज हुन्छ नि, उहाँसँग फोटो खिच्न, बात मार्न, उहाँसँग चाहिँ यसो नजिक बस्न, बोल्न मन हुने मान्छेहरू आएको छन्, ती सबैजना भोटर हो त भन्ने प्रश्न पनि आउन सक्छ क्या।
यो राजनीतिक इतिहासमा अत्यन्तै अनौठो भयो यसपटक। यस्तो भलै मलाई पनि यो उमेरसम्म आउँदा झापा 5मा यो किसिमको चर्चा अहिलेसम्म नसुनेको। झापा 5 चाहिँ होइन, सम्भवतः यो इतिहासमा कुनै दिन कृष्ण प्रसाद भट्टराईज्यूलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर भएको चुनाव र वामदेव गौतमलाई अगाडि बढाएर गरिएको चुनावमा जति चर्चा थियो त्योभन्दा यो चर्चा माथि तुलेको छ। यति साह्रो छलफलको विषय बनेर गयो, भोलिका दिनमा यसले त कतै राजनीतिक संस्कारहरू बिग्रिँदैन भन्ने कुरा पनि उठिरहेको छ।
बिग्रिहाल्छ नि, बिग्रिन्छ नि,
किनभने उहाँहरू त एक आपसमा साँच्चीकै प्रतिशोधकै हिसाबले लागेको देखिन्छ।
प्रतिशोध हो। हामीले हेर्दाखेरि चाहिँ प्रतिशोध हो, अरू आम जनताले हेर्दाखेरि चाहिँ साधारण त्यो चुनावमा पार्टिसिपेट गर्दैछ भन्ने होला, तर साधारण के अरे हामीले बुझ्दाखेरि चाहिँ प्रतिशोध हो कि केपी ओली छैन कि म छैन होइन, कि केपी ओली राजनीतिमा फुल स्टप हुन्छ कि म हुन्छु भन्ने हिसाबले दुईजना लागिरहेको छ होइन। त्यो हेर्दाखेरि त्यसरी प्रतिशोधले पक्कै पनि त्यो प्रतिशोधको भावनाले राजनीतिक संस्कार बिनाको प्रतिशोधले चाहिँ भोलि गएर जे पनि हुनसक्छ।
उता सप्तरीतिर हेऱ्यो भने काङ्ग्रेस सभापति गगन थापाज्यू, हुन त अमरेश कुमारज्यू पनि पछिल्लो समयमा त्यो स्वतन्त्र हुनुभयो, पहिले त काङ्ग्रेसकै नेता हो, उहाँहरूको एक किसिमको त्यो रमाइलो पक्ष छ फेरि त्यहाँ।
उहाँहरूको सबैको टक्कर छ। दल र दलले फेरि चाहने पनि त्यही हो। उहाँको प्रतिद्वन्द्वी को छ त? उहाँको नजिकको चाहिँ वर्ग शत्रु को छ त? त्यस्तै मान्छेलाई उठाइदिने हो नि त। राई भएको ठाउँमा राई उठाइदिने हो, मधेसी भएको ठाउँमा मधेसी उठाइदिने हो, जातिगत हिसाबले पनि उठाइदिन्छ, धर्मगत हिसाबले पनि उठाइदिन्छ होइन, पार्टीगत हिसाबले पनि उठाइदिन्छ क्या। त्यो हिसाबले
काङ्ग्रेस सभापति अमरेश कुमारज्यूसँग हार्नुभयो भने काङ्ग्रेसदेखि प्रधानमन्त्री हुने सम्भावना देखिँदैन।
देखिँदैन।
त्यस्तै गरेर केपी शर्मा ओलीज्यू हार्नुभयो भने पनि एमालेदेखि प्रधानमन्त्री हुने देखिँदैन। र समग्र कतिपय विश्लेषकहरूले चाहिँ राजसभाले अलिक धेरै नै सिट ल्याउँछ कि भन्ने पनि आकलन गर्छन्। यसलाई कसरी हेर्नुहुन्छ यसपटक?
अब खोइ ती विरोध गर्ने साथीहरू no vote to Balen, no vote to Rabi, no vote to Gagan, no vote to KP Oli भन्ने जस्ता मिडियामा जुन खालको सामूहिक सञ्जालमा छ ती भन्नेहरू सबै नेगेटिभ तरिकाले त्यसलाई इन्डाइरेक्ट तरिकाले ती बालेन ती साथीहरूलाई जसको नामले तिनीहरूलाई चाहिँ प्रचार गर्न खोजिएको हो भने त पोसिबल पनि होला। तर त्यो सत्य कुरामा आधारित रहेर साँच्चै कुरा बुझेर राजनीतिक सञ्जालहरू बुझेर नै त्यो बोलेको हो भने त उहाँहरूकै क्षेत्रबाट, उहाँहरूकै समुदायबाट, उहाँहरूकै धर्मबाट, उहाँहरूकै पार्टीबाट उहाँको विरोध त भइरहेको होइन। त्यसो हुँदाखेरि मलाई त लाग्दैन कि उहाँहरूले चाहिँ त्यसरी चाहिँ जनमत प्राप्त गर्छ र उहाँहरू सत्तामा पुग्छन् भन्ने लाग्दैन। तर अब केपी र बालेन मध्ये एउटा पुग्ने होला। अब हाम्रो समीर सरले जित्यो भने दुइटै रोकिएर समीर पुग्ने होला होइन। त्यो त त्यति जतिजनाको दौड छ त्यति मध्ये एउटा त फर्स्ट हुन्छ होइन, जो पनि हुन्छ फर्स्ट, जो मध्ये जो पनि हुनसक्छ, तर यही हो हुन्छ भन्ने चाहिँ छैन होइन।
हुन्छ हुन्छ। छैन।
धेरै आधारहरू छ, केपी ओलीले जित्छ भन्ने र जित्दैन भन्ने आधारहरू छ, अनि त्यहाँदेखि यता आएर चाहिँ बालेन शाहले नै जित्छ भन्ने कुरा र हार्छ भन्ने कुरा पनि धेरै आधारहरू छ, अनि यता हर्क साम्पाङको समीर तामाङले मात्रै जित्छ भन्ने कुरा पनि र हार्छ भन्ने कुरा पनि आधारहरू छ नि त। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले हामीले जनताको जनमत नहेरिकन हामी त्यो ग्यारेन्टी भन्न सक्दैनौँ र जनताको जनमत पछि चाहिँ अब को हुन्छ भन्ने कुरा हामी सबैले थाहा पाउँछौँ।
यो खुल्ला बहसमा अध्यक्ष हर्क साम्पाङज्यूलाई त्यति वास्ता गरिएन के हुनसक्छ होला?
होइन। हर्क साम्पाङ आफैले माग्नु भएको छ नि त, त्यही भएर त हर्क साम्पाङसँग विवाद गर्न सकिँदैन अथवा बहसमा छलफलमा चाहिँ हामी सक्दैनौँ होला भन्ने हिसाबले होला नि त उहाँहरूले, तर आफैले च्यालेन्ज गर्नुभएको थियो हर्क साम्पाङ आफैले, मलाई राख्नुहोस् न, मलाई पनि राख्नुहोस्, कसको भिजन राम्रो के भन्ने कुरा त भिजन जनतालाई देखाएर चुनाएर जानुपर्छ, त्यसमा त्यसरी लानु न भनेर च्यालेन्ज गरिरहेको छ नि त।
उहाँले त आफैले भन्नुभएको छ जनता कहाँ अगाडि आएर आफ्नो भिजन प्रस्तुत राखौँ र कतिपय अन्तर्वार्ताहरूमा उहाँले यो देशमा म जतिको नेता छैन भन्ने हिसाबले पनि अभिव्यक्तिहरू त राख्नै भएको छ।
त्यसो होइन, आँट हुने मान्छेले मात्रै गर्छन् क्या त्यस्तो कुराहरू, आँट हुने मान्छेले मात्रै गर्छन्। अब पशुपतिनाथको कसम खाने नेता को छ अहिलेसम्म?
चाल्पा सिलिचुङको खानु भएको छ।
को छ भन्नु त अहिलेसम्म? यदि मैले त्यस्तो गरेछु भने जुत्ताको माला लगाइदिनु, देश र जनताको विरुद्धमा म गएको भने मलाई यसो गर्नु भनेर कसैले भन्छ?
त्यस्तो देखिँदैन। भ्रष्टाचार गर्यो भने।
त्यो हिम्मत छ कसैसँग?
त्यो अहिलेसम्म देखिएको छैन।
हो, हजुर,
त्यही हिसाबले उभिएर हुन त संसदमा त कतिले बोलियो होला, तर चाहिँ आफ्नो पिता पुर्खा या भनौँ देवी देवता भाकेर नै चाहिँ राजनीतिक भाषामा कसम खाएको चाहिँ अहिलेसम्म सुनेको छैन।
हजुर,
अब संवादको अन्तिममा छु अध्यक्षज्यू, पत्रकार ऋषि धमलाज्यूको चुनावी प्रचार प्रसार हेरिराख्नु भएको छ, अलिकति विश्लेषण गर्नु।
हेरिरहन्छ। उहाँले म 100% जित्छु, हार्ने कुरै छैन होइन, म जितेर तपाईँको चाहिँ यो जनताको सेवा गर्छु, देशको सेवा गर्छु, हार्ने कुरै छैन भन्छ। पत्रकारले सोध्छ तपाईँ हार्नु भने पत्रकार मिडियामै आउनुहुन्छ फेरि भनेर सोद्धा त्यो चान्सै छैन भनेर भन्नुभएको चाहिँ मैले देखेको छु।
उहाँको त्यो प्रचार गर्ने शैलीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब उहाँको नौलो नयाँ छ, अब सबैले नौलो तरिकाले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई क्या। सधैँ त्यो एकै खालले गरेर झन्डा बोकेर मान्छे भेला परेर होइन, खाँदै खुवाउँदै हिँडेर त्यो भोट माग्नुपर्छ भन्ने मान्यता चाहिँ म छुइनँ। भिन्नै तरिकाले माग्नु। अब अमेरिकामा जस्तो सामाजिक सञ्जालबाट मात्रै पनि मत माग्ने स्थिति पनि हुनसक्छ, यो जनता निक्लिरहनु पर्ने कुरा होइन क्या, भेला भइरहनु पर्ने कुरा, अभिमत जाहेर गर्ने कुरा पनि हुन्थ्यो होइन, अभिमत जाहेर गर्ने कुरा हो। त्यहाँ चाहिँ मान्छे उपस्थित भएर लडाइँ गरिनुपर्छ, भोकै तिर्कै चाहिँ पिल्सिरहनुपर्छ भन्ने छैन क्या।
केही वर्षहरूमा यो खालको चुनाव पनि सकिँदैछ।
त्यो आउनुपर्छ।
जाँदै जाँदै अध्यक्षज्यू सबैजनालाई
सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। समयको अभावको बावजुद आज मैले जे जतिको नामहरू लिएँ उहाँहरूले आग्रह नरहिकन एउटा आम नागरिकको हैसियतले मैले विश्लेषण गरेको छु। यो विश्लेषणलाई तपाईँहरूले लाइक कमेन्टहरू गरिदिनु होला र त्यो आवश्यक सल्लाह सुझावहरू पनि दिनु होला भन्ने म अपेक्षा गर्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।